यस वर्षको हिउँदमा कस्तो रहन्छ मौसम, पानी पर्ने सम्भावना कतिको छ? आउनुहोस् चर्चा गरौँ। यस वर्षको हिउँदमा कम वर्षा र तापक्रम बढी हुने आकलन गरिएको छ। बुधबार जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको सूचना अनुसार मङ्सिर 15 देखि फागुन 16 गतेसम्म देशका अधिकांश क्षेत्रमा सरदर भन्दा कम वर्षा र बढी तापक्रम रहने देखिएको हो। यो सूचना अन्तर्राष्ट्रिय मोडल अर्थात् European Centre for Medium Range Weather Forecast र ग्लोबल फोरकास्ट सिस्टम तथा स्थानीय डाटामा आधारित सूचना हो। सरल शब्दमा भन्नुपर्दा यो हिउँदमा सुक्खा र न्यानो दुवै हुनेछ, जसले सरदर वर्षा भन्दा यस हिउँदमा 20 देखि 40% कम पानी पर्ने अपेक्षा गरिएको छ। यो सुक्खाले विगतका हिउँदहरूको तुलना गर्दा 15 वर्ष यताकै न्यून वर्षा हुन सक्ने पनि अनुमान गरिएको छ। त्यस्तै यस हिउँदमा देशका 70% भूभागमा सरदर 15 देखि 20 डिग्री हुनेछ भने तराईमा भने यो तापक्रम 25 डिग्री पुग्न सक्छ। हिमाली जिल्लाहरूमा भने यस हिउँदमा 5 डिग्री भन्दा माथि तापक्रम जाने आकलन गरिएको छ। अहिले मङ्सिर 18 गतेसम्म आइपुग्दा गण्डकी र कर्णालीका पहाडमा आंशिक बदली बाहेक मौसम सफा नै रहेको छ। यता जुम्लामा न्यूनतम -5.2 डिग्री र दोलखाको जिरीमा -0.1 डिग्री सेल्सियसमा तापक्रम झरेको छ। त्यस्तै अहिले काठमाडौँमा 8.5 डिग्री, नेपालगञ्जमा 12 डिग्री, पोखरामा 11 डिग्री, भैरहवामा 13 डिग्री सेल्सियस घामले न्यानोपन दिइरहेको छ। मौसमविद गोविन्द झाका अनुसार बङ्गालको खाडलमा बनेको न्यून चाप र पाकिस्तानतर्फको पश्चिम वायुले यो चिसो निम्त्याएको हो। तर यो अस्थायी जनवरीतिर तापक्रम घट्ने नभई उल्टो बढ्नेछ। यो सुक्खा हिउँदले नेपालको अर्थतन्त्रको मुटु मानिने कृषिलाई सधैँ नकारात्मक असर पार्दै आएको छ। नेपालमा हाल 60% जनसङ्ख्या अझै पनि कृषिमै आश्रित रहेका छन्। यस्तोमा यस हिउँदमा कम वर्षा हुनाले सिँचाइ अभाव हुनुका साथै नहरहरू पनि सुक्नेछन्, जसले 6 लाख हेक्टर जमिनमा प्रत्यक्ष प्रभाव पार्ने देखिएको छ। गत वर्षको खडेरीले धान उत्पादन 10%ले घटाएको थियो। यो वर्ष पनि गहुँ र दालमा उत्पादन 15 देखि 20% कमी आउन सक्ने आकलन गरिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।